हामी नेपालीको लागि फेरि अर्को लाजमर्दो कुरो बाहिर आएको छ। वायु प्रदूषणको हिसाबले नेपाल विश्वकै खराब 5 मुलुकहरूमध्ये परेको छ। विश्वकै प्रतिष्ठित येल र कोलम्बिया युनिभर्सिटीले हालै सार्वजनिक गरेको इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स 2018 प्रतिवेदन अनुसार वायु प्रदूषण बढी भएका 5 मुलुकहरूमध्ये नेपाल पनि परेको छ। सोही प्रतिवेदनका अनुसार वायु प्रदूषणका हिसाबले नेपाल विश्वका 180 देशमध्ये 176औं स्थानमा रहेको छ। भारत र बङ्गलादेश नेपालभन्दा पनि बढी प्रदूषितको सूचीमा परेका छन्। विश्वका स्वच्छ देशहरूमध्ये नम्बर 1मा स्विजरल्यान्ड परेको छ भने 2मा फ्रान्स, 3मा डेनमार्क, 4मा माल्टा र 5मा स्विडेन रहेका छन्। यी देशमा अधिकांश यातायात विद्युतीय र वातावरण मैत्री छन् भने प्रदूषण रोक्न साइकल प्रवर्धन पनि गरिएको छ। त्यसको ठिक उल्टो वायु प्रदूषणमा सबैभन्दा खराब 5 देशहरूमध्ये नेपाल, भारत, DR Congo, Bangladesh र बुरुन्डी रहेका छन्। नेपाल लगायत एसियाली मुलुकहरूमा यातायातका साधन नै प्रदूषणका मुख्य कारण भएको बताइएको छ। नेपालमा अधिकांश पुराना सवारी साधन चल्ने र सडकको गुणस्तर समेत कमजोर भएकाले प्रदूषण अझ बढी बढ्ने जनाइएको छ। यसैगरी अमेरिका 27औं स्थानमा छ भने चीन 120औं स्थानमा रहेको छ।